प्रा.डा. गाेविन्दराज भट्टराईकाे पछिल्लो कृति नयाँ भूटानकाे छायाचित्रमाथि विमर्श गरिएको छ। प्रकाशक ओरिएन्टल पब्लिकेसनको आयोजनामा असार 21 गते काठमाडौँमा आयोजित एक समारोहबीच कृतिमाथि विमर्श गरिएको हो। समीक्षक कुमार कोइरालाले यो कृति यात्रा वृत्तान्त मात्रै नभएर साहित्यिक यात्रा वृत्तान्त भएको बताए। यो कृतिले भुटानी अमेरिकी डायस्पोराको अध्ययन गरेको उनले चर्चा गरे।
तर यो यात्रा वृत्तान्त मात्रै होइन, साहित्यिक वृत्तान्त हो यो। त्यस कारणले यसको महत्त्व छ भनेर चाहिँ मलाई लाग्छ। अर्को चाहिँ यसले भुटानी अमेरिकी नेपाली डायस्पोराको अध्ययन गरेको छ, त्यस अर्थमा यो किताब चाहिँ महत्त्वपूर्ण छ। अर्को चाहिँ त्यो भुटानी डायस्पोरा कस्तो छ त भन्दा डबल डायस्पोरा छ, दोहोरो छ। नेपालबाट भुटानको पहिलो डायस्पोरा हो त होइन, भुटानी भयो, नेपाली भुटानी भयो, तिनीहरू निष्कासित भए, एक्जाइलमा परे, तिनीहरू भारतले खेदेर नेपाल लिएर आयो, अनि नेपालबाट फेरि अमेरिका गए। त्यस कारणले अनि तिनीहरू विस्थापित हुन् र प्रतिस्थापित पनि हुन्। त्यस्तो चाहिँ नि किसिमको डायस्पोराको चाहिँ नि यहाँ चाहिँ कुरा छ। अनि भुटानी अमेरिकी डायस्पोराको साहित्यिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, धार्मिक, भाषिक, सामाजिक, मनोवैज्ञानिक अवस्थाको चाहिँ यहाँ विशेष चाहिँ व्याख्या गरिएको छ। त्यस अर्थमा चाहिँ यो किताब महत्त्वपूर्ण छ, किनभने हामीले चाहिँ डायस्पोरा भनेर साहित्यको मात्रै कुरा गर्छौँ, गोविन्द सरले त्यो मात्रै नगरेर यसका त्यो डायस्पोराका भुटानी अमेरिकी नेपाली डायस्पोराको चाहिँ विविध पक्षहरूको चाहिँ विशद रूपमा चाहिँ नि चर्चा गर्नुभएको छ। त्यस अर्थमा यो किताब चाहिँ पढ्नुपर्छ जस्तो मलाई लाग्छ।
समीक्षक टेकनारायण ढकालले यो पुस्तक राजनैतिक शोध भएको बताए। विश्वका जुनसुकै देशले आफ्ना नागरिकलाई नागरिकता र पहिचान दिने, तर नेपालमा जन्मिएका भुटानी नागरिकलाई नेपाल सरकारले स्वीकार गर्न नसकेको बताउँदै उनले प्रश्न गरे, के नेपाल यति कमजोर भइसकेको हो र?
यो किताब एउटा पोलिटिकल थेसिस हो, किनभने रुसको डनबास क्षेत्रमा बसोबास गर्ने रुसी भाषीहरूका निमित्त रुसले मेरा नागरिक हुन् भन्छ। पाकिस्तानमा धार्मिक अल्पमतमा परेका समुदायलाई भारतले मेरा नागरिक हो, आऊ नागरिकता ल्याऊ भन्छ। तर हाम्रो भूमिमा जन्मेका ती दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सरकारले शरणार्थी बन्दकै बेलामा चाहिँ किन हाम्रा हो भन्न सकेन? के हामी कमजोर भएका हौँ नेपाली जातिहरू? के हाम्रो शासन सत्ता शासन व्यवस्था यस्तै हो सदा सर्वदा? के हामी मुगलानमा सदा सर्वदा यसरी नै दुःख पाएर हिँड्ने जाति हौँ, यायावरी जाति हौँ? त्यो हुन सक्दैन र हुनु हुँदैन। यो क्वेसन, यो पोइन्ट सरले भन्नुभएको छ, के भुटानीहरू फेरि फिर्लान् त भन्ने नै यसको थेसिस हो। चिताको आगो तातो हुँदो रहेछ भनेर रमेश गौतमज्यूले नर्वेबाट लेख्नुभएको रहेछ। चिताको आगो कसले थाहा पाउँछ? जो व्यक्ति चितामा पुग्छ उसले त तातो थाहा पाउँदैन। जो जीवित छ, जसमाथि आगो लगाइएको छ, उसले मात्र थाहा पाउने हो भने आजका हाम्रा भुटानी बन्धुहरू कसरी जिउँदै आगोमा जलिरहेका छन् भन्ने यसको प्रमाण हो यो छायाचित्र।
समीक्षक अनिता कोइरालाले खुसी हुन सजिलो भए पनि सरल हुन जटिल भएको उल्लेख गर्दै प्रा.डा. भट्टराई त्यस्तै सरल र असल भएको बताइन्। तेस्रो मुलुक गएका भुटानीहरूको अस्तित्वको अवस्था यो कृतिले उजागर गरेको उनको भनाइ छ।
चाहिँ एउटा चाहिँ आफ्नो देशबाट उखलिएर गएका त्यहाँ स्थापित भएका भुटानीहरूको हिजोको समय कस्तो थियो, आज उनीहरूले चाहिँ यो प्रविधिको युगमा कसरी उनीहरूले आफ्नो त्यो जीवन निर्वाह गरिरहेका छन् भन्ने कुरालाई यति मिहिन पाराले शब्द चित्रमा यहाँ देखाइएको छ। त्यस्तै यो कृतिमा हास्य रस पनि उस्तै छ, संवेदना, आँसु, हाँसो, रोदन सबै आउँछ यहाँ। यहाँको यात्रा भनेको एउटा भौगोलिक हो, एउटा साहित्यिक हो, अर्को भनेको आत्मीय हो। आत्मीयजनको बिछोडमा कसरी स्रष्टा चाहिँ त्यहाँनिर निसासेको त्यो शब्द शब्दमा त्यो दृश्य देखाउन सक्ने अद्भुत छ। त्यस्तै लुरे गुफामा म विमुग्ध भएँ, मैले नै मै गएको छु अमेरिकामा, मैले नै हेरेको छु त्यो लुरे गुफा भन्ने मलाई आभास दिने किसिमले त्यो किसिमको अब भन्न त पर्दैन होइन सरको त त्यो चाहिँ अनुभव मैले गरेँ। भनेपछि यसमा पढ्दै जाँदाखेरि आफ्नो अस्तित्व चेतनामा आलोकित नयाँ भुटानकाे छायाँचित्र भनेर मैले 4000 शब्दमा लेखेकी छु। अब मैले यो त टुपु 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 अलिअलि बोलेँ।
समीक्षक अनिता पन्थीले यो कृतिलाई नियात्राको दृष्टिले मात्रै हेर्न नहुने बताइन्। एक समय शिविरको सङ्कटपूर्ण जीवनयापन गरेका भुटानी शरणार्थीहरू विश्वकै आधुनिक सुविधायुक्त देशमा पुग्दा पनि अस्तित्वकै लडाईँमा रहेको यथार्थ कृतिमा देखिने उनले बताइन्।
यस कृतिलाई नियात्राको दृष्टिले मात्रै हेरियो भने न्यायोचित मूल्याङ्कन हुन सक्दैन। यसमा धेरै कुराहरू रहेका छन्। यसमा पाठक वैचारिक हुन सक्नुपर्छ। समुद्र त छ, तर कति पानी ल्याउने त्यो आफूमा निर्भर हुने कुरा हो। त्यस्तै यसमा पनि पाठक कति वैचारिक हुन सक्छ त्यही अनुसारको अर्थहरूले लगाउँदै जानेछ। नियात्रा भनेपछि चाहिँ प्राय हिँड्नु डुल्नु खानु त्यहाँको दृश्यहरू मात्रैलाई बढी प्रायोरिटी दिइराखेका हुन्छौँ, तर उहाँकोमा चाहिँ नियात्राभित्रको वैचारिक पक्ष एकदम ठुलो र गहन रहेको छ। र उहाँको चाहिँ लेखनको विशेषता के भने सानो सानो कुरालाई पनि दृष्टि दिन सक्ने र दृष्टिमा चाहिँ विचार निर्माण गर्न सक्ने उहाँको लेखनको एउटा विशेषता भएको हुनाले पाठक कति वैचारिक हुन्छ त्यसमा भर पर्छ।
प्रा.डा. हेमचन्द्र नेपालले भट्टराईको कृति भाषा, साहित्य, कला र संस्कृतिको छाया भएको बताए। डायस्पोरालाई ओल्ड डायस्पोरा र न्यू डायस्पोरा भनेर कृतिमा व्याख्या गरेको उनले सुनाए।
वचनम मधुरम चरितम मधुरम वसनम मधुरम बलितम मधुरम भ्रमितम मधुरम चलितम मधुरम मधुराधिपते रखिलम मधुरम। गोविन्द सर वास्तवमा त्यसको प्रतीक हुनुहुन्छ भन्ने किसिमको कुरा यस कृतिको अनुक्रमिकामा दिएका सयौँ सय व्यक्तिहरूसँग उहाँको घनिष्ठताको पनि एउटा दृष्टान्त हो। त्यसले गर्दा उहाँ कुनै पनि अपरिचित व्यक्तिलाई 5 मिनटभित्र जिन्दगीभरि आफ्नो बनाउन चाहनुहुन्छ र सक्नुहुन्छ। त्यसले गर्दा पनि मैले यो मधुराष्टकमका यी दुई पङ्क्ति उद्धरण गरेको हुँ। र अर्को कुरा मलाई के लाग्यो यो कृति पढ्दाखेरि भने गोविन्द सरको डकुमेन्टेसन कति वैज्ञानिक छ र गोविन्द सरको स्ट्राटेजिक एक्सन कति महत्त्वपूर्ण छ र यो कञ्चनजङ्घाको फेदीमा जन्मिएको गोविन्दराज भट्टराई पाताल प्रवासमा पुग्दाखेरि कति महत्त्वपूर्ण दृश्याङ्कनहरू उहाँले गर्नुभएको छ। मैले किनोट यहाँ खल्तीभित्र टिपेर लिएर आएको थिएँ, तर यहाँ वक्ताहरू 15-15 जनाको नाम उच्चारण गरिएको हुनाले मैले त्यो मेरो किनोट बाहिर निकाल्ने दुष्प्रयास म गर्न चाहन्न। यहाँहरूसँग सर्वप्रथम म क्षमा चाहन्छु। तर मलाई के लाग्छ भनेदेखि त्यो कञ्चनजङ्घाको फेदीमा जन्मिएको गोविन्द सरको करेन्ट अर्थात् तमोर नदीको जस्तो त्यो हाई भेलोसिटी यो कृतिभरि फैलिएको मैले देख्न पाउँदा म अत्यन्त पुलकित भएको छु। उहाँले त्यो 450-500 अटाउने प्लेनमा यात्रा गर्दाको अनुभव भन्दा पनि आफ्ना छोरी ज्वाइँले उहाँलाई वासिङटन डिसीतर्फ लैजाँदाखेरिको एउटा एरोप्लेनको शब्दचित्र कस्तो मजासँग खिच्नुहुन्छ भने अति माथि पुगिसकेपछि यो बादलको मुभमेन्ट एन्टी मोसन भयो भने त्यो प्लेन चाहिँ कोक्रो चाहिँ हल्लिँदो रहेछ। र उहाँ भन्नुहुन्छ यस मरालले आज यो कोक्रो कहाँनिर खसाउने हो र हाम्रो यहीँ अन्त्य हुने हो कि भन्ने किसिमको कुरा गर्नुहुन्छ। र गोविन्द सर अत्यन्त प्रकृति प्रेमी मान्छे हो। मैले उहाँको बेलायती यात्राको पहिलो भाग मात्रै पढ्न पाएको थिएँ। उहाँले त्यसमा प्रसिद्ध बेलायती कविमध्ये सेक्सपियर बाहेक अरूको किन नाम लिनु भएन भनेर भनेको यत्रो महत्त्वपूर्ण कृतिमा उहाँले नाम लिनुपर्ने रहेछ। अमेरिकी कवि रबर्ट फ्रस्टको कुरा गर्नुभएको छ उहाँले यहाँ विचार र शब्दले तानिएपछि तब मात्रै साहित्य बन्छ। उहाँका विचार र शब्दहरू यति तेजधार छन्, त्यसको तपाईँहरूले अध्ययन गर्दा थाहा पाउनुहुनेछ। त्यसपछि उहाँले यहाँ ड्रिम पोएट कोलरिजको कुरा गर्नुभएको छ। उनको कुब्ला खाँ महाकाव्य र आफू पनि स्वप्नदर्शी भएर अमेरिकामा यहाँ त नयाँ भुटानको छायाचित्र भनिएको छ, यो भुटानको मात्रै छायाचित्र होइन। अघि नै अनिता नानीले भने जस्तै यो भाषा, साहित्य, कला र संस्कृतिको छायाचित्र हो। र यसमा एकजना मित्रको कविताको कुरा उहाँले सटिक रूपले व्यक्त गर्नुभएको छ। सल्फर डाइअक्साइड र अक्सिजनको बिचमा जिन्दगीभरि चिकित्सा शास्त्रका विद्यार्थीलाई पढाउने मोहन जोशीले कति राम्रो प्लेटिनमको टुक्रा जस्तो अङ्ग्रेजी कविता लेखेको सुन्दर अनुवाद उहाँले लेखेको देख्दाखेरि मलाई लाग्छ उहाँ एउटा धुरीण कवि पनि हो भन्ने मलाई लाग्छ।
नेपाल श्रेष्ठ समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनले असल र सरल व्यक्तित्व हुनु नै प्रा.डा. भट्टराईको विशेषता रहेको बताए।
उनले भने, उहाँको घर भनेको साहित्यको मन्दिर हो। बिहानदेखि टेलिफोनले घेर्ने वा देश विदेशबाट आउने स्रष्टाहरू बरु पशुपतिनाथ जान्न गोविन्द सरको ट्याङ्ला फाट चाहिँ जान्छु भन्छन्।
80वटा किताब निकालिस्, अब फेरि 81 82, अर्को 5-7वटा त लाइनमै छ सरको। सरल सिर्जना मात्रै होइन, स्रष्टा पनि हुनुपर्दो रहेछ। व्यवहार राम्रो लेखकको क्रूर व्यवहार, क्रूर लेखक हुनुहुन्छ र राम्रो, भयङ्कर राम्रो, महाकवि देवकोटाले भन्दा राम्रो कविता लेख्नु भएको छ भने पनि नबिकेको उदाहरण हामीले एकैछिन चामल निफनेको जस्तो गरेर निफन्यौँ भने 8-10वटा अनुहार हाम्रो अनुहारमा आइहाल्छ। बोल्नलाई विद्वान, धेरै प्रा.डा. डिलेट गरेका, नेपाली साहित्यमा धेरै पत्याएका, धेरै पुस्तक निकालेका स्रष्टाहरू विदेशको निम्तो त कल्पनाको पनि कुरो भएन। काठमाडौँमा भएका दिनको 8-10वटा हुने कार्यक्रममा एउटा पनि निम्तो आएन, अरे घरको घरै भनेर गुनासो गर्ने साहित्यकारहरू पनि धेरै हुनुहुन्छ। अलि राम्रो बोल्ने, सबैलाई सम्मान गर्ने स्रष्टाहरूलाई भ्याएकै छैन। गोविन्दराज सरलाई देश होइन विदेशै भ्याएको छैन। उहाँको त घर भनेको त साहित्यको एउटा मन्दिर जस्तो छ कि बिहानदेखि टेलिफोनले घेर्छ कि स्रष्टाहरू आसामबाट पनि ती आउने, गुवाहाटीबाट पनि ती आउने, दार्जिलिङबाट पनि ती आउने, सिक्किमबाट पनि ती आउने, देश मात्र होइन विदेशका नेपालीहरू पनि सबै ती आउने। त्यहाँ आएपछि बरु पशुपति जान्न गोविन्दराज सरको ट्याङ्ला फाँट पुग्छु भन्नेहरूको सङ्ख्या पनि असाध्यै देखियो। यो यथार्थ कार्यक्रममा प्रचार के अरे प्रशंसा गर्ने प्रचलन छ। मैले प्रशंसा गरेको होइन, म छुचो छुचै बोल्ने मान्छे हो, यो यथार्थ हो।
पत्रकार लक्ष्मण वियोगीले धेरैका कृति पढ्नुपर्ने तर गोविन्दराज भट्टराईका कृतिहरू चाहिँ छुटाउन नहुने सुझाव दिए।
मैले गोविन्दराज भट्टराई गुरुका धेरै कृतिहरू पढेँ र यस्तो लाग्छ मेरो पुस्ताले अरू सबैकै कृति पढ्नुपर्छ, तर भ्याइएन, अरूका कृति पढ्न भ्याइएन भने पनि उहाँका मात्रै कृति पढियो भने पनि साहित्यमा एक चरण माथि जान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो विशेषता र यो कृति पढ्दै गर्दा यहाँ यति धेरै चिजहरू छन्, मैले यो किताबैभरि लेखेको छु, कोरेको छु, सबै मेरो बानी अलिक खराब छ, लेख्दै जाँदा पढ्दै जाँदाखेरि जहाँ जे मन लाग्यो त्यहाँ लेखिहाल्ने बानी छ। यसलाई लिपिबद्ध गर्न सकेँ भने मैले अर्को पटक केही कुराहरू बाहिर ल्याउँला। यो पढ्दै गर्दाखेरि यो कला पक्ष यस्तो मजबुत छ कि गुरुको पढ्दै गर्दाखेरि यो मगमग मगमग यो बगैँचाबाट फुलको बास्ना, त्यो मौरीको चागाबाट महको सुगन्ध आउँछ नि, त्यो खालको चाहिँ लेखन हाम्रो पुस्ताले चाहिँ सिक्नुपर्ने कुराहरू त्यो हो कला पक्ष। मैले।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर ज्ञानु पाण्डेले सुकरातका पाइला उपन्यास पढ्दा धेरै सिद्धान्त पनि पढ्न पाएको बताइन्। समालोचना पढ्दा पनि सिर्जना पढ्न पाइने भएकोले प्राध्यापक डाक्टर भट्टराई वास्तवमै सर्जक भएको उनको भनाइ छ।
सरको किताबहरूको बारेमा चर्चा गर्दा अब सङ्ख्याको कुरै नगरौँ, 80 भन्दा माथि पुगिसके सङ्ख्या के गनेर बसिराख्नु होइन। कतिपयको चाहिँ सङ्ख्याको हिसाबले धेरै हुन्छ, तर त्यसमा गुणात्मकता चाहिँ कम हुन्छ। सरको किताबमा गुणात्मकता छ कि छैन त्यतातिर लागौँ। अब भनिराख्नै परेन, एकदम छ्याङ्ग उज्यालो घाम लागेको जस्तै छ कि सरको किताबमा कति गुणात्मकता छ भने, जसको किताबले बौद्धिक पाठक जन्माउन सक्छ, जसको किताबले सामान्यभन्दा सामान्य पाठकलाई पनि बोधगम्य किसिमले कुरा कम्युनिकेट गर्न सक्छ, त्यो किताबमा गुणात्मकता कति छ भनेर हामीले त्यसको पनि अङ्कमा गणित गर्नु जरुरी भएन। यसरी नेपाली साहित्यमा सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिकोणले उपल्लो दर्जामा उभिन सफल भएको एउटा उच्च व्यक्तित्व गोविन्दराज भट्टराईको आज विमर्श गरिएको किताब नयाँ भूटानको छायामा यो कृतिको लागि सरलाई धेरै धेरै बधाई दिन्छु।
पुस्तकार गोविन्दराज भट्टराईले सहभागीहरूलाई धन्यवाद दिँदै यो कृतिमा सिद्धान्त नभएर फरक शैली मात्रै भएको र सो शैली कसैले चोर्न सार्न नसक्ने बताए। भुटानीहरूका विशिष्ट दुई कार्यक्रममा किनोट स्पिकर भएर अमेरिका गएको बेला यो कृति लेखिएको उनले अवगत गराए।
आफ्नो कुनै सिद्धान्त छैन यस कृतिमा, एउटा शैली मात्रै छ। यो शैली कसैलाई कपी गर्न, इमिटेट गर्न, सार्न, चोर्न नसकिने शैली जस्तो लाग्छ मलाई। म दिउँसो पनि लेखिबस्छु, राति पनि लेखिबस्छु, यात्रामा हिँड्दा पनि नोट बनाउँछु। राति दिनभरि बनाएको नोटलाई लेखी नसकिकन सुत्दिनँ, अनि पछि फाइनल गर्दा अलिकति मसला थप्दै जान्छु। त्यसरी यो 2 महिनाको चिज हो। यो 2 महिनामा 300 पेज किताब लेख्नु अलिक एक किसिमको गाह्रो लाग्छ, तर मैले सकेँ। त्यहाँ खुसीको कुराहरू आउँछन्, खुसीको कुराहरू आउँछन्, खुसी आउँछन्, ती रोकेर भएन। अघि भाइले भन्नुभयो जनै पूर्णिमा अथवा गुरु पूर्णिमा अथवा अरू पर्वहरू फेसबुकमा आएका, अरू चिजमा आएका कम्युनिकेसन 24 घन्टा भइरहेको छ, तिनीहरूले पनि आफूलाई प्रभाव पारेछ, त्यो त्यहाँ लेख्नै पर्यो। त्यस्तै गरेर मैले खास गरी भुटानीहरूका धेरै ठुला अन्तर्राष्ट्रिय दुईवटा महासम्मेलनको किनोट स्पिकर भएर म गएको हुनाले मुख्य चाहिँ त्यही भुटानीको स्थितिलाई जोडेर गरेको र यो शीर्षक त्यही भयो। अब दोस्रो कुरा अघि पनि उठ्यो, यसपालि हामी दार्जिलिङ गयौँ, दाजु लगायत हामी 5जना, कुमार कोइराला लगायत। त्यहाँ पनि एउटा नेपाली भाषाको एउटा अन्तर्राष्ट्रिय स्वरूप हुनुपर्छ। बेग्ला बेग्लै देशले, बेग्ला बेग्लै संस्थाले आफ्नो नियम बनाउँदा हामी खतम हुन्छौँ। ग्लोबल हुनु पर्यो, हामीले एउटै व्याकरण, एउटै शब्दकोश, एउटै तरिका, एउटै शैली हुनु पर्यो। यसलाई भड्काउने काम नगरौँ भन्ने कुरा थियो, हामीले पनि त्यही भन्यौँ।
कार्यक्रम समापन गर्दै लेखकका दाजु डाक्टर तुलसी भट्टराईले पुरानो भुटान पढ्न मुगलान पढ्नु पर्ने र अहिलेको अवस्था वा नयाँ भुटान बुझ्न यो कृति पढ्नुपर्ने बताए। भुटानी शरणार्थीहरू तिनै देशबाट लखेटिएको र त्रिशङ्कु जीवन बाँचिरहेको पीडाको कथा यो कृतिमा पढ्न पाइने उनले बताए।
हामीले नयाँ भुटानको छायाचित्रको विमर्श कार्यक्रम यहाँ राख्यौँ। अब यसलाई तपाईँहरूले पढ्दाखेरि पुरानो भुटान कस्तो थियो, पहिलेको मुगलान पढ्नु पर्यो, त्यहाँ सुतार कान्छाहरू पढ्नु पर्यो। आखिर पुरानो भुटानको पनि पीडा खपेर चाहिँ जुन किसिमको त्यो मुगलानमा आएको छ चित्र, त्यो देशभित्र हुँदाखेरिको चित्र त्यो थियो देशभित्रको। अब त्यसलाई पढिसकेपछि अब देश बाहिर गएकाहरूको पीडा फेरि यसमा यो किताबमा तपाईँहरूले पढ्नुहुन्छ दुईवटा सन्दर्भ। र भुटानी नेपालीहरूको बारेमा वास्तवमा अघि यहाँ कुरा उठ्यो, कति कति रसाका उसले चाहिँ शरणार्थीहरूलाई म नागरिकता दिन्छु भन्ने उता भन्ने सबै कुरा आयो। जुन बेला भुटानीहरूलाई यहाँ निर्णय गरेर अन्तर्राष्ट्रिय जगतका विभिन्न करिब 7वटा देशमा छर्ने कामको निर्णय गरियो, 8वटा देशमा, ती 8वटा देशमा छर्ने निर्णय गरेकै बेला अब अघि त नाम लिएन हामीले, लिएन, तर म ठाडै भन्ने गरेको छु, मैले लेखाएको छु धेरै ठाउँमा। हाम्रो छिमेकी, दक्षिण छिमेकी भारतका बिहार वरपरका 10 लाख जसले भाषा पनि जान्दैनन्, संस्कार पनि छैन, ती 10 लाखलाई नेपालमा चाहिँ नि नागरिकता टोली बनेर नागरिकता दिएको घटना त्यही बेला छ। भारतका बिहारीहरूलाई, बिहारीले आएर आफै नागरिकता लिएका होइनन्, हाम्रै नेपालीले, हाम्रै नेपालको सरकारले, हाम्रै चाहिँ यहाँका चाहिँ स्वनामधन्य नेताहरूले त्यो निर्णय गरेर दिए। तर भुटान नेपालबाटै गएका भुटानीहरू नेपाली धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भाषा सबैमा पोख्त हामीभन्दा राम्रो जान्ने ती 1 लाख व्यक्तिलाई नागरिकता किन दिन सकेन?
हरि गौतमले सञ्चालन गरेको कार्यक्रमका सहभागीलाई साहित्यकार शरद प्रधानले स्वागत गरे भने नारायण शर्माले धन्यवाद ज्ञापन गरेका थिए।